आदरणीय आन्दोलनका दाजुभाइ तथा दिदीबहिनीहरू, यो अभियानमा उपस्थित आदरणीय सबैका कामरेडहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष तर्फबाट क्रान्तिकारी अभिवादन। धेरै विषयवस्तु हाम्रो सञ्चालकले भनिसक्नु भएको छ। आदरणीय पीडित जनसमुदायहरू, जब जब देशमा सङ्कटहरू पैदा हुन्छन्, समस्याको हलको लागि क्रान्तिकारी पार्टीहरू र क्रान्तिकारी मान्छेहरू टुलटुल बसेर हेर्न सक्दैन। त्यसको निकासको लागि क्रान्तिकारी पार्टीका मान्छेहरूले पहल कदमी लिन्छन्। त्यो उद्देश्यसहित हामी तीन क्रान्तिकारी पार्टीको एकता भएको छ। विशेष गरेर मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, क्रान्तिकारी माओवादी, त्यसै गरी हेमन्त प्रकाश ओली सुदर्शन नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी बहुमत, त्यसै गरी सन्तबहादुर नेपालीले नेतृत्व गरेको नेकपा बौद्ध मसाल, तीन पार्टीको गत वैशाख 18 गते हामीले पार्टी एकता गरेर हामीले मङ्सिर 13 देखि 23 सम्म काठमाडौँमा हाम्रो पार्टीको महाधिवेशन गरेर र अहिलेको विश्वमा र नेपालमा आइरहेको सङ्कटलाई समाधान गर्नुको लागि क्रान्तिकारी कार्यदिशा, क्रान्तिकारी रणनीति र क्रान्तिकारी कार्यनीति सहित हामी जनताको माझमा आएका छौँ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, तपाईँ हामी सबैलाई थाहा छ, अहिले पछिल्लो समय नेपालमा तीन खाले बहस चलिरहेको छ। त्यो बहस भनेको एउटा पश्चिमगमनको बहस हो, अर्को बहस भनेको यथास्थितिवादको बहस हो, अर्को बहस भनेको अग्रगमनको, रूपान्तरणको, परिवर्तनको कुरा हो। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, त्यो पश्चिमगमनको बहस अहिले 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनको बलबाट, जनताको बल र तागतबाट फालिएको राजा महाराजा मण्डलहरू फेरि खलबलाएका छन्, फेरि आफूलाई फेरि हामी विकल्पको रूपमा भनेर भनिरहेका छन्। त्यो होइन, त्यो सम्भव छैन। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, बगेको खोला कहिल्यै फर्किँदैन, बगेको खोला फर्किएको इतिहास छैन। त्यसो भएको हिसाबले अब फेरि राजा आउँछु भन्नु र दिउँसै सपना देख्नु उस्तै हो, त्यो सम्भव छैन। त्यो हामी क्रान्तिकारी मान्छेहरू, हामी क्रान्तिकारी राता मान्छेहरू सडकमा आएका छौँ। त्यसो भएको हिसाबले यो सम्भव छैन। साँच्चीकै राजा आउने र राजा फिर्ता ल्याउने भने बहसको कुरा, के राणा सम्भव छ फर्काउन? अब के पञ्चायत फर्काउन सम्भव छ? के 2200 2300 राज्यका राजाहरू फर्काउन सम्भव छ? यहाँ डोटेली राजाको कुरा होला, खस राज्यको कुरा होला, रुकुमेली राजाको कुरा होला, अझ थुप्रै राजाहरूको कुरा होला, त्यो सम्भव छ? त्यो कदापि सम्भव छैन। खबरदार राजा मण्डलहरू, तिमीहरू टाउको उठाउन कोसिस नगर। मृत्यु या मुक्ति भनेर हिँडेका राता मान्छेहरू सडकमा आए भने, तिम्रा विरुद्ध लाग्यो भने तिमीहरूलाई हिजो सहर पसेका थियौ, अब सहरमा पनि बसे ठाउनु होला। म यो भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने आदरणीय न्यायप्रिय जनसमुदायहरू, यथास्थितिवाद, यो यथास्थितिवादको प्रतिनिधित्व भनेको अहिलेका काङ्ग्रेसहरू, एमालेहरू, माओवादी अथवा संसदवादी पार्टीहरू अथवा चुनावधारी पार्टीहरूले अहिलेको यथास्थितिवादको प्रतिनिधित्व गर्छन्। अहिले यथास्थिति अथवा यिनै राजनीतिक पार्टीहरूका कारणले गर्दा अहिले तपाईँको राजाहरू छलबलाएका छन्। त्यसो भएको हिसाबले योबाट पनि सम्भव छैन। यो अहिलेको दलाल संसदीय व्यवस्थालाई पनि खारेज गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ र यसलाई ध्वंस गर्नुपर्छ र नेपालमा नयाँ जनवादसहित वैज्ञानिक समाजवादको खुट्किला ल्याउनुपर्छ। खुट्किलो तपाईँको खुट्किलो सहित हामीले समाजवाद ल्याउनुपर्छ। वैज्ञानिक समाजवादले मात्रै जनता प्रतिनिधित्व गर्छ भन्ने हामीले भनिरहेका छौँ। र अर्को कुरा छ अग्रगमनको बहसको कुरा छ, होइन, रूपान्तरणको कुरा छ, अगाडि बढ्ने कुरा छ। त्यो बढ्ने भनेको त्यो भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले प्रतिनिधित्व गर्छ। हामी क्रान्तिकारीहरूले नेतृत्व गर्छौँ। हामी हेर्दा थोरै होला, तपाईँहरूलाई लाग्ला यो चोकमा आएर 4-5 जना मान्छेहरू रातो झन्डा लिएर कराउँदैछन्, बोल्दैछन्, चिच्याउँदैछन्।
गाडी लिएर जानुहोस् न।
हो, सत्यको पक्षमा उभिने मान्छेहरू, परिवर्तनको पक्षमा उभिने मान्छेहरू सीमित हुन्छन्, थोरै हुन्छन्।
गाडी लिएर छोडेर आउनुहोस्। ड्राइभरले।
तर यो थोरै मान्छेहरूले बोकेको उद्देश्य महान हुन्छ। त्यो महान मान्छेहरूले गरेको उद्देश्य एक दिन विशाल रूपमा परिणत हुनेछ, विशाल सङ्ख्या हुनेछ। त्यसो भएको हिसाबले सत्यको पक्षमा उभिन म आदरणीय न्यायप्रिय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अहिले जमात, यस्तो जमातको तपाईँको बाउले।
छ। हामी कागका पछाडि दौडिने होइन, हामी हाम्रा कानतिर फर्क्यौँ, हाम्रा कानतिर फर्क्यौँ र सत्यको पक्षमा उभियौँ। कालोलाई कालो, सेतोलाई सेतो, सहीलाई सही, गलतलाई गलत भनौँ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, हाम्रो पार्टीले पछिल्लो हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकपछि हामीले भन्यौँ, नेपालको निकासको लागि हामी जनतामा थोरै मान्छे पनि फर्किनुपर्छ, हामी जनतामा जानुपर्छ, हामी बजारमा जानुपर्छ, हामी गाउँमा जानुपर्छ, गरिब किसान मजदुर सबैका झुपडीहरूमा जानुपर्छ। र वास्तविक समस्या के हो त? अहिलेको जनताहरूलाई निराश पार्ने, नेपालका युवाहरूलाई यहाँ सम्भावना छैन, केही पनि हुँदैन भन्ने जुन तपाईँको भाषण निर्माण गरिएको छ, युवाहरूका मानस पटलमा बसाइएको छ, यो कारण के हो त? कारण खोज्न जानुपर्छ भन्ने उद्देश्य चाहिँ हामी आएका छौँ। हामीले भेटेका छौँ, हामीले मिटर ब्याजी पीडितहरूलाई भेटेका छौँ, हामी लघुवित्त पीडितहरूलाई भेटेका छौँ, हामी ब्याङ्कबाट बारमा परेका जनतालाई भेटेका छौँ, हामी मजदुरलाई भेटेका छौँ, हामी किसानहरूलाई भेटेका छौँ, हामी युवाहरूलाई भेटेका छौँ, हामी युनिभर्सिटीहरूमा, हामी क्याम्पसहरूमा पनि गएर नौजवान विद्यार्थीहरूलाई भनिरहेका छौँ, अबको परिवर्तन मात्रै नयाँ ढङ्गले सचेत सहित नेपालका युवाहरू नयाँ ढङ्गले जुर्मुराएपछि हुन्छ भनेर हामीले भनेका छौँ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, एकचोटि ठन्डा दिमागले सोचौँ, अहिले के भइरहेको छ, यो कसले बनाएको हो त? अहिले देशको हालत के बनाएको? गाउँहरू धर्मशालामा परिणत भएका छन्, गाउँमा युवाहरू भेटिँदैनन्, या तपाईँको नौजवानहरू भेटिँदैनन्, सहरमा आउने भेटिने छोडे। यो कारण के हो त भन्दाखेरि अहिलेको दलाल संसदीय व्यवस्था हो। दलाल संसदीय व्यवस्थामा प्रतिनिधित्व गर्ने पार्टीहरू हुन्, तिनका तपाईँको कार्यकर्ताहरू हुन्। नेपालका युवाहरूलाई काठमाडौँमा कन्सल्टेन्सी र भाषा सेन्टरहरू खोलेर, काठमाडौँका शाखाहरू देशका मुख्य सहरहरूमा खोलेर नेपालका युवाहरूलाई विदेशमा बेच्ने पार्टीका कारणहरूले, यी दलालहरूका कारणले अहिलेको समस्या हो। अहिलेको समस्या बिचौलियाहरूको समस्या हो। अहिलेको दलालीकरण गर्ने बिचौलियाहरूका कारणले तपाईँको यो समस्या आएको हो। यसको सङ्कट भनेको यी दलालहरूका विरुद्धमा एकचोटि बमबार्ड गर्न जरुरी छ, यी दलालहरूका विरुद्धमा सङ्घर्ष गर्न जरुरी छ, यी भूमाफियाहरूका विरुद्धमा सङ्घर्ष गर्न तयार हुनुपर्छ। जनताको बिचमा, एउटा बस्तीको बिचमा, एउटा सहरको बिचमा फ्याक्ट्री खोलेर जनताहरूलाई तपाईँको शास्ति दिने यी दलालहरूका विरुद्धमा सङ्घर्ष गर्ने हो। यो फ्याक्ट्री गोगलीमा खोल्ने फ्याक्ट्री हो, यो सिमेन्ट फ्याक्ट्री। अनि सिमेन्ट फ्याक्ट्रीले तपाईँको उसले कम्पनीमा सिमेन्ट फ्याक्ट्री दर्ता गर्दै गर्दाखेरि म नेपाल सरकारको प्रचलित कानुनमा रहेर स्थानीय क्षेत्रमा तपाईँको वातावरण मैत्री बनाउने छु, स्थानीय क्षेत्रको विकासमा टेवा पुर्याउने छु भनेर सम्झौता गर्ने, फ्याक्ट्री खोल्ने, अनि यहाँका दुई चारजना गुन्डाहरूलाई भत्ता दिएर जे पाइ त्यही गर्न पाइन्छ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीसँग डेटा छ, हामीसँग सूचना छ। दाङमा आएको सिडिओहरूले, तपाईँको एसपीले लगायत तपाईँ सुरक्षा निकाय प्रमुखहरूले करोडौँ पैसा यहाँबाट सिमेन्ट फ्याक्ट्रीका मालिकहरूबाट लान्छन् भन्ने हामीलाई सूचना आएको छ। अनि उनी तपाईँको सत्ताका मान्छेहरूलाई चुनाव गर्दा करोडौँ पैसा दिन्छन् भन्ने हामीलाई सूचना आएको छ। तिनीहरूलाई करोडौँ पैसा दिएर, करोडौँ कमिसन दिएर राज्यलाई पैसा तिर्नु पर्दैन। अनि अस्ति हाम्रो पार्टीले वक्तव्य जारी गर्यो, दाङका 3 फ्याक्ट्रीले तत्काल कर नदिए हामी जनसङ्घर्ष गर्छु, जनकारवाही गर्छु भनेर हामीले वक्तव्य निकाल्यौँ। तर त्यो भन्दै गर्दाखेरि यहाँको प्रशासनले त्यो कर तिर्दैन, तर ती वक्तव्य निकाल्ने क्रान्तिकारी राता मान्छेहरूको घरमा पुलिस पठाउँछ। त्यसो भएको हिसाबले तिमीहरूलाई कति दिनसम्म पुलिसले सुरक्षा दिन्छ? एक तपाईँको दलाल हो, फ्याक्ट्रीका मालिक हो, तिमीहरूले कति दिनसम्म पुलिसको धम्की दिन्छौ हामीलाई? क्रान्तिकारी मान्छेहरू नयाँ ढङ्गले जुर्मुरायो भने, नयाँ ढङ्गले आयो भने तिमीहरूको बास नरहन पनि सक्छ, ख्याल राखे हुन्छ, एकता राखे हुन्छ। कोन सभाबाट म भन्न चाहन्छु। र अर्को कुरा आदरणीय न्यायप्रिय जनसमुदायहरू, तपाईँ हामी दिनमा जिल्ला अदालत र तपाईँको जिल्ला प्रशासन अथवा जिल्ला प्रहरी कार्यालयमा बस्यौँ भने, दिनभरि बस्यौँ भने हामी घर बेलुका सत्य मान्छे भएर आउँदैनौँ, हामी पागल हुन्छौँ। किन पागल हुन्छौँ भन्दाखेरि यही तपाईँको दलाल संसदीय व्यवस्था र हिजोका सामन्तहरूले फेरि तपाईँको नयाँ रूप लिएर अहिले मिटर ब्याज लगाइरहेका छन्, मान्छेलाई उठुबास लगाइरहेका छन्। यहाँ एउटा चौधरी घर परिवारका मान्छेलाई आत्महत्या गरेका छन् ती मिटर ब्याजहरूका कारणले गर्दा। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, मिटर ब्याजी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्क पीडितहरू, एकचोटि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, जनताको पार्टी छ, जनताको क्रान्तिकारी पार्टी छ, मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल छ। तपाईँहरू हामी कहाँ आउनुहोस्। त्यस्ता दलालहरूले तपाईँहरूलाई उठीबास लागेका छन्, ती मिटर ब्याजीहरूले उठीबास लागेका छन् भने तपाईँहरूलाई न्याय हामीले दिन्छौँ, तपाईँहरूलाई न्याय हामी दिन्छौँ। हाम्रो पार्टीमा आउन अनुरोध गर्छु, अपिल गर्छु, सम्पूर्ण दङ्गाली मिटर ब्याजीहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको कार्यालयमा आउनुहोला, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता कार्यकर्ता खोज्दै आउनुहोला। हामीले न्याय दिएका छौँ, धेरै साथीहरूलाई न्याय दिएका छौँ। हामी यो अदालतले जस्तो होइन, अहिलेको दलाल संसदीय व्यवस्थाको अदालतले जस्तो एउटालाई खुसी बनाएर एउटालाई दुखी बनाएर पठाउने होइन, दुवै पक्षलाई न्याय दिएर पठाउने हो। दुवै पक्षलाई खुसी बनाएर अङ्कमाल गरेर पठाउँछौँ, हामीले फटाहरूलाई कारवाही गर्छौँ। त्यसो भएको हिसाबले सम्पूर्ण जनसमुदायहरूलाई म यो अपिल गर्न चाहन्छु। र अर्को कुरा छ, दाङमा थुप्रै समस्याहरू छन्, भूमाफियाको कुरा छ, यहाँ थुप्रै सरकारी जमिनहरू बेचेर खाएका छन्, स्कुलको जग्गा बेचेर खाएका छन्, तपाईँको चाहिँ कुनै सरकारी कार्यालयको जमिन बेचेर खाएका छन्, गुठीका जग्गाहरू सेटिङमा बेचेर खाएका छन्। त्यसो भएको हिसाबले म भन्न चाहन्छु, त्यस्ता भूमाफियाहरू, मालपोतको वरिपरि बसेर कमिसन खानेहरू, नगरपालिकासँग मिलेर कर बढाउनेहरूका विरुद्ध हामी सङ्घर्ष गर्छौँ। सूचना दिन सम्पूर्ण जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु, क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई सूचना दिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सही सूचना दिनुभयो भने समाजका फटाहरू, समाजका क्यान्सरहरू, समाजका अपराधीहरू, समाजका फटाहरूलाई हामी कारवाही गर्न तयार छौँ। आदरणीय न्यायप्रिय जनसमुदाय, म अर्को कुरा भन्न चाहन्छु, यहाँ शिक्षा र स्वास्थ्यमा समस्या छ, थुप्रै समस्याहरू छन्, तर मध्यम वर्ग र तपाईँको चाहिँ निम्न वर्गका छोराछोरीहरूले पढ्ने स्थिति छैन। धनीको छोरा एउटा सरकारी स्कुलको एउटा कक्षा कोठामा तपाईँको प्राइभेट पब्लिकेसनका बुकहरू लगेर अथवा उसले तपाईँको चाहिँ टाई सुट लगाएर पढ्न जान्छ भने अर्को कक्षामा, एउटै बिल्डिङको अर्को कक्षामा गरिब जनताका छोराछोरी सरकारी पब्लिकेसनको पुस्तक लगेर तपाईँ सामान्य जुते झाम्रे कपडा लगाएर पढ्न जाने बाध्यता विवश कसले बनाएको? यो दलाल संसदीय व्यवस्थाले हो। त्यसो भएको हिसाबले शिक्षा क्षेत्रमा पनि भरपूर लुट छ। दाङमा पनि अहिले पनि 60,000 फी तिर्ने स्कुलहरू छन्, 1 लाख रुपियाँ भर्ना फी तिर्ने स्कुलहरू छन्। त्यस्ता स्कुलहरूलाई पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीले कारवाही गर्नेछ, त्यस्ता शैक्षिक माफियाहरूलाई कारवाही गर्नेछ। आदरणीय न्यायप्रिय जनसमुदाय, अर्को कुरा अहिले पनि हामीले सुनेका छौँ, तपाईँको चाहिँ तुलसीपुरको पारदर्शी अस्पताल र घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ तपाईँको चाहिँ उपचार गर्ने डाक्टरहरूले तर बाहिर तपाईँको चाहिँ सब तपाईँको चाहिँ उपचार गर्ने जनताहरूलाई बाहिर अर्को प्राइभेट तपाईँको चाहिँ क्लिनिकमा बोलाएर महँगो शुल्क लिइरहेको कुरा पनि हामीले आइरहेको छ। हामी यो कोण सभाबाट खबरदार गर्न चाहन्छु। आदरणीय न्यायप्रिय जनसमुदायहरू, अहिले हाम्रो पार्टीले देशका 4 ठाउँबाट केन्द्रीय अभियान र 16 ठाउँबाट तपाईँको 16 क्षेत्रीय ब्युरोबाट एकैसाथ अभियान उद्घाटन गरेको छ। त्यो अभियान उद्घाटनमा हामीले भनेका छौँ, अहिले हाम्रो पार्टीको कोण सभा गर्दै हिँड्ने, जनतालाई बिउजाउने, जनतालाई जागरण पैदा गर्ने, जनतासँग सम्बन्ध सुधार गर्ने यो अभियान हो। हामीले अहिले मासहरू प्रदर्शन होइन, वैशाख 18 गते काठमाडौँ विशाल जनप्रदर्शन गर्नेछौँ। हाम्रो यो अभियान तपाईँको चाहिँ बैतडीको झुलाघाट हुँदै तपाईँ डडेलधुरा, डोटी, अछाम, तपाईँको दैलेख, सुर्खेत, सल्यान हुँदै हामी दाङको हापुरे हुँदै यहाँसम्म विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले हिजो पत्रकार सम्मेलनबाट पनि भनेका छौँ, हामीले हिजो तुलसीपुरबाट पनि भनेका छौँ जनआन्दोलन दिवसको अवसरमा अब समाजका दलालहरू, फटाहरू, हामी जनता क्रान्तिकारी मान्छेहरू जनतामा आएका छौँ। हामी अहिले बिउजेका छौँ, हामी सडकमा आएका छौँ। अब तिमीहरूका दिन गए। अब क्रान्तिकारी राता मान्छेहरूले यदि तिमीहरूले लाल आतंक तपाईँको चाहिँ श्वेत आतंक पैदा गर्छौ भने, अहिलेको दलाल संसदीय व्यवस्थाले श्वेत आतंक मचाउँछ भने आफूलाई सिंहदरबारको अधिकार गाउँघर छरछिमेक भन्ने स्थानीय राजाहरूले, स्थानीय छोटा तपाईँ मान्छेहरू, राजा मान्छेहरूले स्थानीयको दम्ब घमण्ड तपाईँको पैदा गर्ने स्थानीय तहका प्रतिनिधि र कर्मचारीहरूले गर्छन् भने तिमीहरूको श्वेत आतंक विरुद्ध हामी लाल आतंक पैदा गर्न तयार छौँ। हामी फेरि लाल आतंक पैदा गर्छौँ। यो राप्ती यस्तो हो, तपाईँ कुनै पनि बस्ती छैन राता मान्छेहरूले रगत नबगाएको बस्ती छैन। यो राप्ती भूमि यस्तो भूमि हो, यहाँ कृष्ण छेन इच्छुकहरूले बलिदान गरेको भूमि हो, तपाईँको हजारौँ हजार शहीदहरूले रगत बगाएको, रगतले लतपतिएको भूमि हो। यो तपाईँ राप्तीको भूमिबाट हामी उद्घोष गर्न चाहन्छु। हिजो राप्तीको भूमिबाट राजा महाराजाहरू थरथरमान भएका थिए भने फेरि राप्तीको भूमिबाट अहिलेका राजाहरूलाई महाराजाहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। तिमीहरूका विरुद्धमा जनता उठिसकेका छन्, क्रान्तिकारी मान्छेहरू उठिरहेका छन्। त्यसो भएको हिसाबले तिमीहरूलाई खबरदार हामी गर्न चाहन्छौँ। बेलैमा सच्याउ, बेलैमा सचेनौ भने क्रान्तिकारी मान्छेहरूले तिमीहरूलाई नाङ्गीदार पार्नेछन्, जनताको माझमा ल्याएर कारवाही गर्नेछन्, सडकमा ल्याएर कारवाही गर्नेछन्, चोकमा ल्याएर कारवाही गर्नेछन्। आदरणीय न्यायप्रिय जनसमुदायहरू, एकचोटि हामी ठन्डा दिमागले सोचौँ, हाम्रा मानस भट्टहरूलाई हामीले तपाईँको यथार्थमा लगौँ, हाम्रो अध्ययन अनुसन्धानहरू गरौँ। एकचोटि अब सडक राजावादीहरूले कब्जा गर्ने होइन, तपाईँको गाउँ समाजहरू राजावादीहरूले कब्जा गर्ने होइन, संसदीय व्यवस्थाका मान्छेहरूले प्रदर्शन गर्ने होइन। अब हामीले चोकहरू, गल्लीहरू, हरेक ठाउँबाट हामीले क्रान्तिकारी मान्छेहरूले मजदुरहरूलाई लिएर, किसानहरूलाई लिएर, युवाहरूलाई लिएर, विद्यार्थीहरूलाई लिएर, नेपाली आमाको साथ दिएर एकचोटि दलाल संसदीय व्यवस्थामा सङ्घर्ष गर्नेछु, प्रतिरोध गर्नेछु, तपाईँको चाहिँ जनताका बिचमा ल्याएर कारवाही गर्नेछु र एकचोटि नेपालमा तपाईँको जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवाद हुँदै वैज्ञानिक समाजवादको झन्डा फरफराएर साम्यवादको यात्रा तय गर्नेछु भन्ने कुराहरू राख्दै मेरा विषयवस्तुहरू भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी लाल अभिवादन।